बुटवल व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको यो झण्डै 3 किलोमिटर सडक 30 महिनामा पूरा गर्ने गरी 2076 चैत 12मा सम्झौता भएको थियो। तर पटक पटक म्याद थप भएको यो सडक 6 वर्ष बितिसक्दा समेत बन्न सकेको छैन। 2076 असोजमा पूरा गर्ने गरी सम्झौता भएकोमा सडकको 82 फुटभित्र घर परेका घरधनीले अदालतमा मुद्दा हालेपछि 2 वर्ष काम रोकिएको थियो। 2075 वैशाख 12 गते अदालतको आदेशले सडक निर्माणको बाटो खुलेपछि 2077 जेठमा पूरा गर्ने गरी पहिलो पटक म्याद थप भएको थियो। तर निर्माण कम्पनीले काम गर्न नपाएको भन्दै दोस्रो पटक 2077 पुस 10 गते मन्त्री परिषद बैठकले 2079 असार मसान्तसम्मका लागि म्याद थप भएको हो। तर असार 30 पुग्न केही दिन बाँकी रहँदा जम्मा 26% मात्र सडक निर्माण भएको छ।
यो आयोजनाको वित्तीय प्रगति 25.3% छ, भौतिक प्रगति लगभग 26% पुगेको छ सर। खासमा त सर अब सुरुवाती स्थितिमा त जुन एक सम्झौता भइसकेपछि यहाँबाट जुन लोकल जनताहरू अदालतमा जानुभयो, अदालतको स्टे अर्डर आयो, त्यो कारणले गर्दा पनि काम रोकियो। तर त्यसपछि हाल आएर हामीले पनि साइट क्लियरेन्स गरिदियौँ, त्यसपछिको खासै समस्या त्यस्तो छैन, काममा ढिला सुस्ती हुनुपर्ने कारण चाहिँ केही पनि छैन। अब तर निर्माण व्यवसायीले जति रफ्तारमा काम गर्नुपर्ने थियो त्यो रफ्तार नपक्रेको कारणले गर्दा काममा एकदम ढिलाइ भएको छ।
निर्माणाधीन सडक वर्षायाममा हिलाम्मे हुनुको साथै सडकमा पोखरी नै बन्ने गरेको छ भने हिउँदमा धुलाम्मे भएर सडक प्रयोगकर्ताहरूले सास्ती बेहोरिरहेका छन्। सडक निर्माण पूरा नहुँदा चौराहादेखि आदर्शनगर चोक पाल्पा रोडसम्मको सडक हिलाम्मे र धुलाम्मे छ।
यो बाटोको अवस्था देख्दाखेरि यहाँको यो जुन बुटवल महानगरपालिका, यो नगरपालिका जुन अवस्थामा राख्नुपर्ने यस्तो होइन। यो पोखरीको तालमा छ गाडीहरू यसरी छ। म भर्खर पनि हेरिहाल्नु भयो हजुरले, त्यहाँ झन्डै 15 मिनटको लाइन पछि बल्ल पालो आयो। त्यहाँ तिनवटै क्यु चाहिँ बाँकी, तलतिर जाने पनि बन्द छ, यता आउने पनि बन्द छ, सिधा जाने पनि बन्द छ। ट्राफिक बसिरहेको छ, त्यसले पनि अब त्यसरी यो बाटो कारणले पनि त्यहाँ त्यसरी जाम भएको छ। र यो अवस्था नाजुक हो, यो देशकै अवस्था यहाँ मात्र मलाई मात्र असुविधा नभएर सबैलाई असुविधाको कुरा हो।
रोडको अवस्था यस्तो छ कि जहाँ खेत रोपाइँ गर्न पनि मिल्ने जस्तो स्थिति छ, पुरा खोलो बगे जस्तो छ। यहाँ समयमा ढल निकास नहुँदाखेरि, बाटो निर्माण नहुँदाखेरि यहाँ जनताले धेरै पूर्व पश्चिम हिँड्ने जनताहरूले धेरै दुःख पाइरहेका छन्। त्यसै गरेर भित्री बाटोमा पनि निर्माणाधीन कार्य सुरु भएको छ तर सम्पन्न भएको छैन र धेरै जनताले दुःख सास्ती भोगिरहेका छन् यो बुटवल उपनगरपालिकाभित्र।
2940 मिटरको यो सडकको करिब 80% क्षेत्रमा नाली निर्माणको काम सकिएको छ। सर्भिस लेन र नालीमाथि रहेका विद्युतका पोल, ट्रान्सफर्मर हटाउन बाँकी नै छ। खानेपानीको पाइप सम्बन्धी काम पनि भइरहेको छ। ट्राफिक चौकदेखि अस्पताल लाइनसम्मको सडक वान वे बनाइएपछि सवारी साधन जाममा पर्ने र पानी पर्दा सवारी गुडाउन समेत नमिल्ने अवस्था छ भने यस क्षेत्रका व्यवसायीहरू समेत पलायन हुने अवस्थामा पुगेका छन्।
अत्यन्त लापरवाही छ। आम उपभोक्ताहरू चाहिँ अहिले अप्ठ्यारोमा परेका छन्। दैनिक जसो व्यवसायीहरू विस्थापित अवस्थामा छन्। चिडियाखोलादेखि राजमार्ग चौरासम्म अहिले हाम्रो तथ्याङ्क अनुसार 150जना व्यवसायीहरू विस्थापित भइसकेको अवस्था छ। यस्तो अवस्थामा जुन किसिमले जुन उद्देश्यका साथ अहिले फेरि पनि बुटवल उपमहानगरपालिकाले नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि खासै चासो देखाएको अवस्था छैन र यो तमाम चाहिँ बुटवलमा चाहिँ रहेका उपभोक्तादेखि लिएर चाहिँ सबैलाई शास्ति भएको छ। सम्पूर्ण यहाँका चाहिँ रहेका व्यवसायीहरू विस्थापित छन्। यहाँको सहर अन्यत्र ठाउँमा चाहिँ सरेको अवस्था छ। व्यवसायीहरूले अन्यत्र वैकल्पिक रूपमा चाहिँ व्यवसाय गर्ने अवस्था छ। त्यस कारणले गर्दा यो संवेदनशील अवस्थामा कसैले पनि चासेको दिएको छैन। न सङ्घ सरकारले दिएको छ, न प्रदेश सरकारले दिएको छ, न स्थानीय सरकारले चाहिँ चासो दिएको छ।
सुरुमा सम्झौता गर्दा 47 करोड 27 लाख रुपियाँमा ठेक्का सम्झौता भएकोमा संशोधित हुँदा लागत बढेर 53 करोड 58 लाख रुपियाँमा सम्झौता भएको हो। दोस्रो पटक थपिएको म्याद पनि सकिएपछि अब पुनः म्याद थपिने निश्चित जस्तै छ। ठेकेदार कम्पनीले हालसम्म 13 करोड 64 लाख रुपियाँ भुक्तानी लगिसकेको आयोजनाले जनाएको छ। ठेकेदार सम्पर्कमै नआउने समस्या भएपछि गत वर्ष असार 18 गते प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतको रोहबरमा ठेकेदार सुबित श्रेष्ठले 2079 असार मसान्तसम्म काम सक्ने लिखित प्रतिबद्धता जनाएका थिए। तर प्रतिबद्धता अनुसार भने काम हुन सकेको छैन। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।